Welcome to my YouTube channel 8848मा आज पनि यहाँहरूलाई स्वागत छ तथा नमस्कार छ। आज पनि म साताको सेयर बजारको अपडेट सहित एउटा सजिलो तरिका कसरी चाहिँ सेयर बजारमा ट्रेडिङ गर्ने, एउटा ट्रेडिङ स्ट्राटेजी र एउटा कम्पनी एनालाइसिस, मुक्तिनाथ विकास ब्याङ्कको कम्पनी एनालाइसिस यहाँहरूलाई मैले कसरी सहजै गर्न सकिन्छ टेक्निकल्ली भनेर यहाँहरूलाई मैले आज देखाउनेछु। र एउटा थप नयाँ कुराहरू चाहिँ एउटा चाहिँ इन्डिकेटर, एउटा सूचक मार्फत एउटा सबैभन्दा सजिलो सूचक मार्फत यहाँहरूले कसरी चाहिँ सेयर किन्ने र कसरी सेयर बेच्ने। मुख्य कुरा के हो भने सेयर बजारमा किनबेच हो, किन्ने बेच्ने पनि हो, कहिले किन्ने कहिले बेच्ने, यो कुरा चाहिँ अलिकति टेक्निकल्ली हामीले के आधारमा कसरी चाहिँ किनबेच गर्न सक्छौँ, यो विषयमा मैले एउटा एकदमै सजिलो तरिकाले यहाँहरूलाई सम्झन योग्य हुने हिसाबले मैले चाहिँ ट्रेडिङ स्ट्राटेजी पनि मैले थोरै बताउनेछु। यसको लागि यहाँहरूले मेरो अडियो अन्तिमसम्म सुन्नु भएमा यहाँहरूलाई सहज हुनेछ। र यो साता सेयर बजारमा 5 दिन कारोबार भयो, जसमा 3 दिन बढेको छ, 2 दिन घटेको छ र साताभरमा घटबढ हुँदै बजार 67 अङ्कले बढेको छ भने यो साता 38 अर्ब कारोबार भयो, जुन अघिल्लो साताको भन्दा 3 अर्ब बढी कारोबार हो। यो सातामा सूचक, सेयर बजारको सूचक र कारोबार भोल्युम दुइटै बढेको छ। यो निकै राम्रो पोइन्ट हो। किन बजारमा सूचकसँगै कारोबार पनि हरेक साता बढ्दै जान्छ भने बजार मजबुत बलियो भएको बुझिन्छ। यो फन्डामेन्टल्ली बजारको अवस्था निकै स्ट्रङ देखिन्छ। अब टेक्निकल्ली के देखिन्छ त मार्केटको अवस्था? टेक्निकल्ली बजारको अवस्था हामीले अब विभिन्न टुल्सहरू मार्फत चाहिँ बजारको हेर्दाखेरि बजार बढेसँगै केही नाफा बुक पनि हुँदै गएको र बजारले फेरि नाफा बुक करेक्सन भएर हिजोको जुन चाहिँ बिहिबारको कारोबार छ यसमा चाहिँ एउटा बुलिस मारुबुजु क्यान्डल एउटा सिग्नल बनिराखेको छ। हिजो चाहिँ बजारको बढाइले यसले बजारमा थप चाहिँ बढोत्तरीको सम्भावना देखाउँछ, यो देखाउँछ भने अब एमएसिडी मार्फत हेर्दाखेरि भने थोरै केही बजारमा करेक्सन भएको र केही समय थोरै करेक्सन हुन सक्ने र बिस्तारै बजारमा चाहिँ करेक्सन हुँदै माथि जाने चाहिँ यो एमएसिडी लाइनले देखिन्छ। एमएसिडीका हिस्टोग्रामका लाइनहरू बिस्तार बिस्तार छोटा पनि हुँदै गएको हुँदाखेरि हामीले यहाँ अलिकति सचेत होसियार पनि हुनुपर्ने देखिन्छ। र यो आरएसआई को बारेमा मैले यहाँहरूलाई आज अलिकति विस्तृत रूपमा चाहिँ यो टुल्सको बारेमा, यो आरएसआई को के हो, यो आरएसआई भनेको र यसले चाहिँ कसरी हामीले चाहिँ यो स्ट्राटेजीको बारेमा स्ट्राटेजी मार्फत हामीले सेयर कारोबार गर्न सक्छौँ, यो अलिकति अन्य टुल्सहरूभन्दा सहज र सजिलो छ। यसलाई मैले यहाँनिर अलिकति ठुलो उसमा बनाएँ, यहाँनिर यहाँहरूले देख्नुभयो होला। यो आरएसआई यो 14 दिनको सेयरको घटेको मूल्य र बढेको मूल्यलाई जोडेर त्यसको भागफल गरेर एउटा बिन्दु, हरेक दिनको एउटा बिन्दु बनाएर यसको चाहिँ प्लट गरिन्छ। यो जुन हामीले गरिराख्नु पर्दैन, यो चाहिँ हामीले एकैचोटि सिस्टममा गएर हेर्दाखेरि देखिन्छ। र यसको मुख्य आशय चाहिँ कुन के हो भनेदेखि यसमा चाहिँ के हुन्छ भने 0 देखि 100 सम्मको एउटा लेभल हुन्छ। यहाँ 0 देखि यो 100 सम्मको लेभललाई हेर्दाखेरि यसको मेन प्रिन्सिपल के हो भने यसलाई 30 भन्दा तललाई ओभर सोल्ड जोन भन्छ भने 70 भन्दा माथिको जोनलाई ओभर बट जोन भन्छ। अर्थात् ओभर सोल्ड जोन भनेको बढी सेयर लगानी सेयर बजारमा बिक्रीकर्ता हाबी भएको, धेरै सेयर चाहिँ बिक्री भएको भनेर ओभर सोल्ड जोनलाई बुझ्छ भने ओभर बट जोन भनेको धेरै लगानीकर्ताहरू तछाड मछाड गरेर यहाँनिर सेयर किनेका छन् भन्ने बुझिन्छ भने 50को जोनलाई न्युट्रल जोन भनेर यसलाई 50लाई न्युट्रलको जोन भनिन्छ। अब यसलाई सजिलो तरिकाले कसरी बुझ्ने त? यहाँनिर यो रेखाको बारेमा अझ हामी अलिकति बुझ्दैनौँ भन्नुहुन्छ होला, यहाँ धेरैले यो रेखा के हो हामी बुझ्दैनौँ। अब यहाँनिर तपाईँले यो आरएसआईलाई तपाईँले एउटा मान्छेको एजसँग दाज्नुभयो भने अझ तपाईँलाई सजिलो हुन्छ। मानिलिनुहोस् कि एकैछिन यो रेखालाई बिर्सेर यहाँले यो रेखाको यो 30 वर्षकोलाई एज, यसलाई चाहिँ यङ एज भनेर बुझ्नुहोस्। यसलाई यो 30 भन्दा तल छ भने यङ एज भयो, यो 30 देखि 70 सम्मको छ भने यसलाई म्याचुअर एज भयो, म्याचुअर टाइम भयो यो।
यसलाई चाहिँ यो समयभित्र यहाँ चाहिँ म्याच्योर छ, म्याच्योर मान्छेको उमेरसम्म तुलना गरौँ। र यहाँबाट जब 70बाट माथि जान्छ यो चाहिँ ओल्ड, यो चाहिँ भेरी ओल्डमा भयो, एजेडमा चाहिँ 70 भन्दा माथि भयो भने मान्छेको उमेर पनि हामीले के भन्छौँ, एजेड भइसकेको, हामीले बुढो भयो भन्छौँ, त्यही नै हो। अब यहाँ सेयर बजार कसरी यङ सेयरमा, अब यसलाई चाहिँ हामीले नेप्सेको सूचक र कम्पनी कसरी चाहिँ यङ छ, कसरी म्याच्योर भएको छ, कसरी एजेड भएको छ, यो कुरा हामीले यहाँनिरबाट यसरी बुझ्न सक्छौँ। जब यो 30को तल आउँछ सेयर चाहिँ यङ छ, अर्थात् बढ्दो उमेरमा छ, यो चाहिँ अझै बढ्न सक्ने ठाउँ छ। यो 30 भन्दा तल छ भनेको, जस्तो मान्छेको उमेर पनि 30 भन्दा तल छ भने बढ्ने अझै उसको हामीले आयु छ, एज छ भन्छौँ, त्यही नै हो यहाँ चाहिँ। अब यो 30 भन्दा तल भयो भने यो चाहिँ बढ्ने ठाउँ प्रशस्तै छ। जब यो 70बाट माथि गयो त्यसपछि फेरि यसको बढ्ने ठाउँ सकियो, फेरि हामीले के हुन्छ, यो 70बाट माथि गएपछि 80 90मा मान्छेको लगभग 100सम्ममा मान्छेको के हुन्छ, त्यो पनि बुढेसकाल हुने, मान्छेको मृत्यु हुने हुन्छ। तर यहाँनिर के भन्दाखेरि यो सेयरको मूल्य हामीले के बुझ्नु पर्यो भने त्यहाँ पुगिसकेपछि लगभग सेयरको पनि एजेड भयो र यसमा बेच्ने बेला भयो भनेर हामीले बुझ्नु पर्यो। यो भनेको त्यति गाह्रो र अप्ठ्यारो केही पनि छैन। अब यसलाई कसरी हेर्ने त, अब यसलाई हामीले हेर्ने कसरी, यसलाई मैले थोरै, यसलाई धेरै सजिलो छ। यसमा नेप्से अल्फामा गएर हामीले सहज तरिकाले, हामीले नेप्से अल्फामा गएर यसलाई सहज तरिकाले कुनै पनि कम्पनीको आरएसआई हामीले हेर्न सक्छौँ। त्यसको लागि हामीले सुरुमा नेप्से अल्फा खोल्नुपर्छ। नेप्से अल्फा खोलेपछि अथवा हामीले अन्य टुल्सहरू मार्फत पनि, अन्य हामीले कुनै सफ्टवेयर मार्फत पनि हामीले यसको नेप्सेको अथवा यो आरएसआईको बारेमा हामीले हेर्न बुझ्न सक्छौँ। यहाँनिर थोरै टेक्निकल्ली अब मैले यहाँनिर चाहिँ एउटा कम्पनीको बारेमा, मैले एउटा कम्पनी विश्लेषणमा एउटा मुक्तिनाथ विकास ब्याङ्कलाई मैले यहाँनिर एउटा कम्पनीको एनालाइसिसको बारेमा मैले यहाँ चाहिँ लिएको छु। एकैछिन त्यहाँ नखोलुन्जेली यहाँहरूलाई मैले थोरै अब यो ब्याङ्कको अवस्था के छ त, अब बोलिङ्गर ब्यान्ड मार्फत हामीले हेर्दाखेरि जस्तो यसको चाहिँ बोलिङ्गर ब्यान्ड मार्फत हेर्दाखेरि यसको अप्पर ब्यान्ड र अप्पर ब्यान्डलाई छोएर यसले केही क्यान्डलहरू, रातो मारुबुजु क्यान्डलहरू बनाइसकेपछि केही करेक्सन देखिएको छ हिजो, र यसमा चाहिँ यसले लगभग लगभग यसले मिडिल ब्यान्डतिर आउन खोजेको देखिन्छ यसको मूल्य। अब हामीले सेयर बजारमा अब यो कम्पनीको लागि यदि हामीले खरिद गर्न भने केही दिन हामीले वेट एन्ड सीमा बस्न सक्छौँ, अथवा हामीले खरिद गर्ने हो भने बिस्तार बिस्तार हामीले थोरै थोरै बस्न खरिद गर्न सक्छौँ, किनकि यसले अप्पर ब्यान्डलाई छोएर तल झरेको हुँदा यसले कम्तीमा मिडिल ब्यान्डसम्म सपोर्ट लिन आउन सक्छ। भोल्युमको हिसाबले हेर्ने हो भने हिजो यो कम्पनीको सेयरमा बिस्तारै भोल्युम बढेको देखिन्छ। भने एमएसिडी मार्फत हेर्ने हो भने एमएसिडीमा यहाँनिर केही हिस्टोग्रामहरू छोटा छोटा हुँदै गएकोले के यसमा बिस्तारै बिक्री चाप बढ्दै गएको, प्रफिट बुक हुँदै गएको देखिन्छ। र आरएसआईको बारेमा मैले अघि यहाँनिर भने, यहाँनिर अब जस्तो हामीले यहाँनिर हेरौँ, जब यो 30 भन्दा तल थियो भने यो चाहिँ जब यो 30 भन्दा तल थियो भने यो समय खरिद गर्ने बेला समय थियो भने अब यो जब 70 माथि पुग्छ त्यो बेला बिस्तारै प्रफिट बुक गर्नुपर्ने। यो भनेको अल्पकालीन लगानीकर्ताको लागि जसले एक हप्ता 10 दिनमा ट्रेड गर्नुहुन्छ उहाँहरूको लागि मात्रै हो। तर लङ टर्ममा सेयर किन्नेहरूको लागि भने जहिले पनि राम्रो कम्पनीमा लगानीमा सुरक्षित हुन्छ र नाफा हुन्छ। र मैले यहाँ ट्रेडिङको लागि मात्रै, ट्रेडिङ स्ट्राटेजी मात्रै बताइरहेको छु कि ट्रेडिङमा के हुन्छ भनेदेखि जब यो माथि 70 को लेभलबाट माथि गयो त्यसपछि यहाँबाट सेयरको मूल्य घट्न सुरु भएको छ। जब हामी यो घट्न सुरु गएपछि हामीले केही समय वेट एन्ड सीमा बस्नुपर्ने हुन्छ। जब यो 30को मूल्य तल आयो यहाँनिर, अनि 30बाट फेरि यसले यहाँ चाहिँ बढ्न सुरु गरेको छ। त्यसपछि यसमा हामीले के हो, यसको मुख्य एउटा चाहिँ आरएसआईको एउटा चाहिँ एउटा स्ट्राटेजी के हो भने अब जब 70 माथि पुग्छ हामीसँग भएका सेयरहरू बिस्तार बिस्तार सेल गर्दै जाने र केही समय वेट गर्ने र फेरि जब चाहिँ यसको मूल्यहरू सेयरको कम्पनीको मूल्य अथवा सूचक घट्दै घट्दै जान्छ, जब 30 तल आउँछ अनि त्यसपछि हामीले फेरि सेयर चाहिँ हामीले खरिद गर्न सुरु गर्नुपर्ने हुन्छ। यसलाई मैले थोरै नेप्सेको चार्ट मार्फत अब यो आरएसआई कसरी हेर्ने त, आरएसआई मार्फत हामीले कसरी त्यो आरएसआई हेर्न सक्छौँ। थोरै यहाँनिर मैले यहाँलाई नेप्सेको चार्ट नै कसरी हेर्ने भनेर पनि मैले देखाउनेछु। यहाँनिर अब तपाईँले नेप्सेको आरएसआई अहिलेको अवस्था के छ त भनेर हेर्दाखेरि नेप्सेको आरएसआईको अहिलेको अवस्था भनेको लगभग 70 माथि छ। 70 माथि थोरै पुगेर यो चाहिँ झर्न सुरु गरेको छ। यसको अर्थ बिस्तार बिस्तार केही समय नाफाभोग हुन सक्छ र यो फेरि केही समय झरेर फेरि यहाँनिर यसले कुनै बिन्दुमा सपोर्ट लिएर अनि यसले फेरि माथिको उकालो यात्रा तय गर्ने गर्छ। र मैले थोरै अब यो मुक्तिनाथ विकास ब्याङ्कको पिभट पोइन्टमा के छ त अवस्था, पिभट पोइन्ट मार्फत यसले चाहिँ बजारको अवस्था के कस्तो छ हामीले यहाँनिर हेर्दाखेरि पिभट पोइन्टमा के हुन्छ भनेदेखि यसमा चाहिँ सपोर्ट यहाँनिर देख्नुभयो S1, S2, S3 र यहाँनिर माथि छ R1 भनेको रेसिस्टेन्स अथवा प्रतिरोध 1, प्रतिरोध 2, प्रतिरोध 3 हुन्छ। यसले यहाँनिर कहाँनिर प्रतिरोध गर्यो त्यो कम्पनीको सेयरको मूल्यले? यो कम्पनीको सेयरको आजको मूल्य 582 छ र यसले एक्ज्याक्टली R1 अथवा लगभग 600मा यसले प्रतिरोध सामना गरेर यहाँबाट झरेको यहाँले देख्नुहुन्छ। र यसले पिभट पोइन्ट लगभग 568 अथवा 570तिर फेरि यहाँनिर यसले सपोर्ट लिएर फेरि यसले बढ्न सुरु गरेको छ। र आगामी दिनको कारोबारमा यदि यसको मूल्य 600 माथि पुग्छ भने फेरि त्यहाँबाट R2 615 र 644 हुँदै यसले यहाँनिर प्रतिरोध सामना गर्दै माथि जान्छ भन्ने कुरा हामीले पिभट पोइन्टबाट बुझ्न सक्छौँ। पिभट पोइन्टको मुख्य हामीले बुझ्नुपर्ने के भने पिभट पोइन्टको लेभल कति छ, 568सम्म पिभट पोइन्टको लेभल छ। यो मूल्यभन्दा माथि माथि नै यहाँनिर हामीले हेऱ्यौँ भने यसले यहाँनिर सपोर्ट लिएर कारोबार भएर माथि जान सुरु गरेको देखिन्छ। पिभट पोइन्टबाट बुझ्ने भनेको यसले कहाँ कहाँ सपोर्ट लिन्छ, कहाँ कहाँ प्रतिरोध लिन्छ भन्ने नै हो। र सेयर बजारमा अहिलेसम्मको परिस्थिति र सिचुएसनलाई सबैलाई निहाल्दा आजसम्मको अवस्थामा सेयर बजारमा निकै राम्रो एउटा माहौल बनेको देखिन्छ र एउटा राम्रो एउटा अब लगानीको समय देखिन्छ। र यसो भन्दा भन्दै सेयर बजारमा लगानी सधैँ जोखिमपूर्ण हुन्छ र यहाँहरूले त्यति मात्रै लगानी गर्नुहोला, कम्तीमा 5 वर्ष होल्ड गर्न सक्नुहुन्छ।